अहिले चाहिँ हामी धरान 10 स्थित नारायण पथमा आइपुगेका छौँ। यहाँ चाहिँ ड्रेन निर्माणको कार्य धमाधम भइरहेको छ। यो डोजर यहाँ काम भइरहेको छ र यो चाहिँ अस्ति चाहिँ यो चाबी खोसिएको डोजर हो र हिजो निकै नै तनावपूर्ण स्थिति भएको थियो धरान उपमहानगरपालिकामा। पक्कै पनि यो विकास निर्माणमा चाहिँ कोही पनि बाधक हुनुहुन्न भन्न चाहन्छौँ हामी। सबैजना हातेमालो गर्दै सकारात्मक भएर काम गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छौँ र हजुरहरू पनि विकास निर्माणको काममा सबैजना आइदिनुहोला, श्रमदानमा जोडिनुहोला भन्न पनि सुझाव दिन चाहन्छौँ हजुरहरूलाई। र यसरी धमाधम काम भइरहेछ, हेर्नुहोला है, धरानको कामहरू यसरी हुन्छ। सबैजनाले श्रमदान मार्फत यसरी जोडिनु भएको छ, एकदमै सकारात्मक भएर यहाँ काम गर्नुभएको छ। नारायण पथवासीहरू पनि यहाँ जोडिनु भएको छ है। चाबी खोसिएको डोजरले धमाधम काम गरिरहेको छ है, हेर्नुहोला, यसरी काम भइरहेको छ। हजुर पनि श्रमदान अभियानमा जोडिनुहोला। आफ्नो ठाउँको विकास निर्माणमा यसरी नै सबैजनाले हात मार्नु गर्दै अघि बढ्नुभयो भने पक्कै पनि विकास निर्माणमा फड्को मार्नेछ भन्न चाहन्छु। ल है ल, धमाधम काम भइरहेछ। यहाँ ढुङ्गा बिछाउने काम भइरहेको छ भने ड्रेन निर्माण कार्य चाहिँ एकदमै भव्य रूपमा भइरहेको छ। सबैजना यहाँ यसरी जोड्नु भएको छ है, हेर्नुहोला। है, हातेमालो गर्दै यसरी जोडिनु भएको छ सबैजना। ल है ल, ल यहाँ श्रमदाताको खाँचो पर्यो। फेसबुकमा हुनेहरू पनि आउनु होला, फेसबुकमा कराउँदै बस्नेहरू पनि यहाँ आउनु होला काम गर्नुलाई।
सबैजना आउनु पर्यो होइन, कराउनु मात्र होइन,
हो नि, हो, त्यही त। सामाजिक सञ्जालमा कराउँदै बस्नेहरू पनि श्रमदान अभियानमा जोडिन आउनु होला है हजुर पनि विकास निर्माणको लागि। अरू यो उचाल्नु न यता पनि। हेलो भएको छ, हेर्नु होला। यहाँ सबैजना यसरी श्रमदान अभियानमा जोडिनु भएको छ है, हेर्नु होला।
मान्छे बचाउने हो नि त, कागजी प्रमाण हुन्छ त होइन।
कागजी प्रक्रिया पुर्याउने त।
अन्त गाउँै बगाइसकेर मान्छे सबै गाउँको मान्छे सबै बगाइसकेर त्यो कागज मिलाउन थालेर त हुँदैन। खास त्यही भएको हो कुरा होइन। अब एउटा जोखिम छ होइन, धरान एउटा भूगोल त्यस्तै छ, अनि बाढी पहिरो जोखिम छ, खबर गरेर आउँदैनन्, बाढी पहिरो भनेको त्यसरी भएको हो। र त्यो अवस्थामा चाहिँ कागजी प्रमाण चाहिँ उहाँहरूलाई चाहिनु पर्ने अरे क्या, कागजी
भनेपछि होइन, तपाईँले भनिराख्नु भयो एउटा कागजी प्रक्रिया गरिरहँदाखेरि त जनतालाई आपद विपद परिसकेको हुन्छ। प्रकृतिले त पक्कै पनि चिठी पठाएर त ऊ म आउँछु भनेर त खबर गरेर त आउँदैन।
आउँदैन, त्यही
भवितव्य त्यो भनेको जतिखेर पनि आउन सक्छ। त्यतिखेर हामीले कागज मिलाउने भन्दा पनि जनतालाई बचाउने हो नि त, बस्ती बचाउनु पर्ने हो नि त।
बचाउने, बस्ती बचाउने। जनता बाँच्यो भने बस्ती बचायो भने त अनि कागजी प्रमाण गरौँला न त होइन।
हो हो
पहिला त मान्छेको ज्यान बचाउनु पर्यो नि त।
अँ
उहाँको आह्वान त्यो हो। तर अब हाम्रो जनप्रतिनिधिहरू चाहिँ कागजी मा चाहिँ जुन अब 9 लाखको चाहिँ श्रमदातालाई चाहिँ पैसा दिएको भन्ने जुन एउटा गलत आक्षेप हामी श्रमदानमाथि श्रमदातामाथि लागेको छ, त्यो सरासर गलत हो।
जुन एउटा अफवाह हिजो हो त्यही त, त्यही भएर कतिपयले चाहिँ श्रमदाताहरूले चाहिँ पैसा लिन्छ अरे, खाममा पैसा लिन्छ भनेर पनि कतिपय मान्छेहरूले लिनु भनिराख्नु भएको छ। तपाईँले त लिनु भएको छ कि छैन?
खाममा पैसा चाहिँ होइन, 500-600 दिनको हामी खर्च चाहिँ आफ्नो पैसाले गर्छौँ। यहाँ यो पैसा अहिले म स्कुटीमा आएको, पेट्रोल कति खर्च हुन्छ भरे म स्कुटीमा जान्छु, देखाउँछु, यहाँ खाजा पनि बोकेको छु।
आफ्नो पैसा चाहिँ उल्टो भइरहेको हो
यहाँ कसैले खाना दिन्छ भनेर खाना आएको पनि होइन, म कसैले खाना दिन्छ भनेर खाना आएको पनि होइन, कसैको आशा भरोसा पनि हामीलाई छैन।
आफैले।
हामी एउटा देश बनाउने अभियानमा जुटेका हौँ होइन। जुन देश बनाउने अभियान र बचाउने अभियान चाहिँ हाम्रो नगरपिताले, श्रमका पिताले सुरु गर्नुभएको छ, त्यो एउटा विश्वले हेरेको छ होइन। हामी धेर बोल्नु पर्दैन होइन, तपाईँहरू मिडिया मार्फत अब संसारले थाहा पाइसकेको छ।
हो हो हो
तर एउटा जनप्रतिनिधिहरूले चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ त्यस्ता विवादहरू निकालिराख्नुहुन्छ, केही फरक पर्दैन। हामी श्रमदान अन्तिम साससम्म, अस्ति तपाईँलाई पनि मैले इन्टरभ्यूमा भनेँ होइन, अन्तिम साससम्म म हर्क साम्पाङलाई साथ दिन्छु भनेको छु होइन।
हो, तपाईँले भन्नुभएको छ।
मिडिया मार्फत एउटा प्रतिबद्धता गरेको छु। यहाँ श्रमदातालाई थर्काएर डोजरको टिप्परको चाबी खोसेर श्रमदान रोकिन्छ भने कहिल्यै कल्पना नगरे हुन्छ। हिजो 1000 श्रमदाता थियो भने आज 2000 छ, नभए 3000 छ।
हो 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 हो।
दिन प्रतिदिन मान्छेको चेत खुल्दैछ, मान्छेले बुझ्दैछ। यो नारायण पथवासीलाई म विशेष धन्यवाद दिन्छु। उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ हामीलाई होइन, खाजादेखि खानादेखि लिएर नास्तादेखि लिएर सारा गर्नुभएको छ र यो श्रमदानमा उहाँहरूको एकदम सक्रियता छ।
भनेपछि होइन, स्थानीयवासीहरूले पनि त यो त एक प्रकारले ठेक्कापट्टामा गरेर पहिले प्रक्रिया लानुपर्छ भनिराख्दाखेरि पछि फेरि श्रमदानबाटै स्वीकृत भयो। भनेपछि जनताहरूको एक्साइटेड, जनताहरूको मन चाहिँ श्रमबाटै गर्नुपर्छ र छिटो हुन्छ भन्ने धारणा के छ यहाँको दिदी?
होइन कि श्रमदान भनेको चाहिँ मैले अस्ति पनि भने, थोरै पैसामा धेरै काम हो, थोरै खर्च काम धेरै श्रमदान।
पैसामा हो
र यो बजेट मार्फत यो सरकारी मार्फत गर्ने हो भने त यो त लखौँ वर्ष लाग्छ नि, त्यो असम्भव छ क्या।
हो
अनि हामी चाहिँ बिग्रेको, हामी नेपाली चाहिँ उँभो नलागेको, हाम्रो नेपाल चाहिँ उँभो अग्रगतिमा नगएको चाहिँ त्यही रहेछ क्या। दुईवटा खोला खोल्सी छ नि, अब चारवटा तार जाली लाउनु पर्ने छ, त्यो पनि सरकारले गरिदियोस् भनेर मुख ताकेर बस्ने क्या। हुँदो रहेछ नि त, हामी जनता छ नि त।
हामी जनता पनि त्यस्तो छ नि त।
अब हामी जनताले हिजो भोट माग्न आएका दिन यति लामो एजेन्डा लिएर आएर यो गर्छु त्यो गर्छु भन्दाखेरि हामी किन गएनौँ त? खोइ त तपाईँले एजेन्डामा गरेको काम किन गर्नु भएन त? किन हामी गएनौँ त? हामी मूर्ख हो नि त। तर यो आँखा खोलिदिनु भएको छ हाम्रो हर्क साम्पाङ सरले होइन। हामी श्रमदातालाई कहिल्यै पनि विचलित हुने काम नगर्नु कसैले पनि। हामी श्रमदाता, हामी हल्लिनेवाला छैनौँ। तपाईँहरूले जेसुकै भन्नुहोस्, कसले काम गर्छ कसले गफ गर्छ, देश बनाउने को हो, देश भत्काउने को हो, यो सरले भने जस्तो यो नारायण पथका यी खोल्सा खोल्सी कस्तो थियो अस्ति होइन सुरुमा, त्यस्तै हाम्रो देश बिग्रेको छ होइन, देश बिग्रेको छ।
हो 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 हो।
हामी बनाउँदैछौँ, बचाउँदैछौँ र एउटा टोललाई, एउटा नागरिकलाई, एउटा जनताले पनि बाँच्न पाउने अधिकार हुन्छ। र सबैलाई मैले त्यही आग्रह गर्न चाहेँ। हिजोको
जस्तै दिदी नि हिजोको विषयलाई मैले अलिकति लिँदाखेरि जस्तै त्यहाँ चाहिँ अब आन्दोलनकारीहरूमा उनीहरू चाहिँ अब कहिले नआउने मान्छेहरू पनि आएका थिए त्यहाँ एउटा आन्दोलन गर्न चाहिँ, तर देश विकास गर्न चाहिँ अब उहाँहरू आउनुहुन्न र पनि फेरि अब श्रमदाताहरूलाई चाहिँ होइन आसेपासे भन्ने खालको कुराहरू गरिरहँदाखेरि त्यतिखेर चाहिँ तपाईँलाई कस्तो भयो?
श्रमदाता त आसेपासे चाहिँ होइन, हामीलाई चाहिँ हामी यसरी बसिरहेको थियौँ, हर्केको झोले भन्नुभयो हामीलाई एउटा छोराले, म भाइ भन्दिनँ, छोरा हो, मेरो छोरा त्यत्रै छ।
अँ अँ अँ
म आमालाई एउटा छोराले त्यसो भन्दा एउटा नेपाली आमालाई नेपाली छोराले हर्केको झोले भन्यो, ठिक छ।
अँ
हामी उसले झोले भन्यो, उसलाई हामी झोले भन्दा हामी त्यो प्रतिकारमा हामी जाँदैनौँ। हामीलाई श्रमको पिताले, नगर पिताले के भन्नुभएको छ भने धैर्यता र इमान्दारिता, श्रमदातामा धैर्यता र इमान्दारिता हुनुपर्छ, त्यो तपाईँहरूले कहिल्यै नबिर्सिनु भन्नुभएको छ। र एउटा हामीले चाहिँ उहाँलाई फलो गर्दै आइरहेको छौँ। 3 वर्ष छ, तपाईँहरू एक दिन मात्रै आएर यहाँ देखाउनु श्रमदान गरेर। हामी बिहान 6 बजे हिँडेको मान्छे 10 बजे हामी कुनै दिन घर पुगेको छैनौँ, कुनै दिन। त्यस्तै हामीले तानेको, हामी आमाले जसले हामीलाई हर्केको झोले भन्यो नि, त्यो छोराले हामी आमाले तानेको पाइपको पानी खाँदै होला नि त।
हो हो हो
कहाँको पानी खान्छ त उसले?
सही कुरा।
उसले त जमिनबाट मुनिको पानी तानेको त खाँदैन होला होइन।
अँ
अनि यी बाटाघाटा हामी यी बनाउँदैछौँ, यी बाटाघाटा चिल्लो चाप्लो बाटा बनाएपछि त हिँड्छ होला त्यो छोरो पनि होइन। हामी आमाले गरेको दुःख हो नि त यो।
हो, पसिना छ नि त यहाँ।
यो आमाहरूको पसिना हो। आमा एउटा नेपाली आमालाई नेपाली छोराले त्यस्तो भन्ने हो त? म त्यो छोरालाई चाहिँ प्रश्न गर्न चाहन्छु कि मेरो छोरा हो, म एउटा आमा, उसको आमा नि मेरै उमेरको होला सायद। हामी आमाहरूले त्यति गरेको छौँ, हामीले भोलि भावी सन्ततिको लागि गरेको छौँ नि त। हामी त अब कति बाँच्छौँ, हामी पनि बाँच्छौँ होला, यस्तै श्रम गऱ्यौँ भने त हाम्रो 10-20 वर्ष आयु बढ्छ होला होइन।
हो हो हो,
गर्दैछौँ, सक्दैछौँ। 3 वर्ष भयो, चान्चुने कुरा होइन, छोटो समय होइन, 3 वर्ष भयो हामीले काम गरेको।
3 वर्ष भनेको। अँ
दिन रात नखटिकन हिजो पनि 7 बजीसम्म हामी नगरपालिका थियौँ। आज हामी बिहान उठेर 5 बजी उठेर घरको काम, हाम्रो पनि छ नि त परिवार, एक हामी आकाशबाट झरेको मान्छे त होइन, र त्यो झोले भन्ने मान्छे पनि आकाशबाट झरेको होइन।
हो हो हो
म जस्तै आमाले 9 महिना कोखमा राखेर जन्माएको छोरो होला नि त। ठिक छ भन्नुभयो त्यो भाइले, त्यसो भन्नुभयो, उहाँलाई पनि हार्दिक सलामै गर्नु चाहेँ मैले होइन। ठिक छ तपाईँले भन्नुभयो, तपाईँको आमाले छोराले त्यति बोलेर जाँदा स्याबास दिनुभयो त, उहाँको पनि आमा बुवा होला, एउटा परिवारको मान्छे होला, उहाँ पनि कति उहाँलाई गर्व लाग्यो। आज मैले ती हर्केका झोलेलाई फर्काएर आएँ होइन, भोलिदेखि अब तिनीहरू डरले श्रमदान जाँदैनन् भन्ने होला उहाँहरूलाई होइन। कदापि कहिल्यै नसोच्नु, हामी त ज्यानको बाजी राखेर न त्यो
कोकाको भिरमा हामीले हिँडेको पार्टी,
कोकाको भिरमा नि झन्डी भिर, अक्करको भिर, बाहुनी भिर, तारे भिर, त्यस्ता त्यस्ता भिरमा नि भिरमा पाइप बोकेर हिँडेको मान्छे हो कि हामी श्रमदाता। कसैले नसोचे हुन्छ, कसैले नसोचे हुन्छ। हामी कुनै हालतमा पछि हट्ने छैनौँ। हामी अब 1बाट 5 हुँदैछौँ, 10 हुँदैछौँ श्रमदाता होइन। सबैलाई जानकारी होस्। छोराहरूलाई म भन्न चाहन्छु, हिजो सबै मेरो छोराहरू जस्तो उमेरको हुनुहुन्थ्यो, कहाँको हो के को हामीले चिनेनौँ, कोही चिनेनौँ, तर छोराहरू तपाईँहरू पनि सुध्रिनु होइन। हामी आमाहरूले गरेको दुःख देखेर तपाईँहरूको पनि सद्बुद्धि पलाओस्, सत्कर्ममा तपाईँहरू लाग्नु, यसरी कहिल्यै देश बन्दैन।
किनभने यो त एकले अर्कालाई होच्याएर हिर्काएर देश बनिने भने त उहिले बनिने हो नि त। किन आज हर्क साम्पाङ जस्तो मेयर आएर चाहिँ श्रमदान हामी किन गर्दैछौँ भन्ने त अबको परिवर्तन भन्ने त यहाँबाट सुरुवात हुन्छ नि त। त्यो आन्दोलन गर्दाखेरि देश चेन्ज परिवर्तन हुने हो भने त यो श्रमदाताहरू दिनै आन्दोलन गर्थ्यो होला नि त, होइन र भने?
अनि हिजोको माहौलमा सबैले बुझी पनि सक्यो होला क्या श्रमदाता कति धैर्यता छ र उताको कति धैर्यता छ होइन।
हो,
दुईजनाको एक आपसको आक्रोश त देख्नुभयो नि तपाईँहरूले, सबैले तपाईँहरूले खिच्नुभयो।
देखियो देखियो,
हामी कति धैर्यता भयौँ, हामीले एक शब्द अपशब्द बोलेको तपाईँहरूले देख्नुभयो?
छैन,
देखेनौँ। हामीलाई त्यति भनिरहँदा हामी चुप्प लागेर बस्यौँ, ठिक छ नि त, हाम्रो छोराहरू हो होइन, हाम्रो छोरी हो, हाम्रो छोरा हो, ठिक छ त, उनीहरूको बुद्धि यति नै भयो, हामी नबोलौँ है, नबोलौँ, हामी चुप्पै लागेर बसौँ, मौन बसौँ। यदि हामी बोलेको थियौँ भने त्यहाँ त भिडन्त हुन्थ्यो, त्यो छोरा मर्थ्यो, म आमा मर्थेँ होइन र।
भिडन्त हुन्थ्यो। हो हो
त्यो छोरा मर्नु म आमा मर्नु त हामी नेपाली नेपाली हो नि त।
हो,
नेपाली आमा र नेपाली छोराको भिडन्त त राम्रो हुँदैन, संसारमा राम्रो म्यासेज जाँदैन भनेर हामी मौन बस्यौँ होइन। ठिक छ, सबै जनप्रतिनिधिहरू, वडा सदस्यहरू, हाम्रो मेयर उपमेयर 102 जना हुनुहुन्छ धरानमा होइन, 20वटा वार्डमा 102 जनाले चाहिँ हाम्रो श्रमदानमा चाहिँ सबै उपस्थित हुनुपर्छ र मात्रै देश बन्छ। यदि तपाईँहरू विकास चाहनुहुन्छ भने, यदि तपाईँहरू चाहिँ विकास विरोधी होइन भने तपाईँहरू सहभागी हुनुहोस्। हाम्रो बाटो छेक्ने काम कसैले पनि नगर्नु, हाम्रो बाटो छेक्ने काम कसैले पनि नगर्नु। बरु तपाईँ सहयोग गर्न सक्नुहुन्न, तपाईँ आफ्नो बाटोमा हिँड्नु, हामी आफ्नो बाटोमा हिँड्छौँ। हामी दौडिरहेका छौँ, देश बनाउनलाई दौडिरहेका छौँ होइन। हामीलाई बाधा विरोध गरेर चाहिँ कहिले पनि हाम्रो सामु चाहिँ अगाडि कहिल्यै नपर्दिनु। हामीलाई तपाईँहरू दुई चारजनाले मुर्दाबाद भन्दैमा हामी मुर्दाबाद हुने होइन। कसैले सरापेर मरिँदैन, कसैको आशीर्वादले खाना पनि पुग्दैन होइन। हामी जिन्दाबादै छौँ, हामी मुर्दाबाद कसैलाई भन्दैनौँ। हिजो सुन्नुभयो होला, हामीले मुर्दाबाद कसैलाई भनेनौँ, जिन्दाबादै भन्छौँ हामी। र त्यस्तै छ धन्यवाद सबैलाई, धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद। ल, हाम्रो अम्बिका दिदीले पनि आफ्नो विचार राखिसक्नु भएको छ।
हजुरको नाम पनि भनिदिनु न दर्शकहरूलाई।
मेरो अम्बिका खड्का, धरान 13
हजुर हजुर। अनि हिजो होइन धैर्यताका कारण चाहिँ होइन यता होइन हिजो ठुलो दुर्घटनाबाट बच्यो होइन त दिदी?
हो नि। होइन, यस्तो हुन्छ कि एउटा आक्रोशित भिडमा चाहिँ
हजुर हजुर हजुर। हो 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 हो
एकतर्फी चाहिँ अलिकति धैर्यता भइदिएन भने त्यहाँ ठुलो माहौल सिर्जना हुन्छ क्या, एउटा झडपको सिर्जना हुन्छ।
हजुर हजुर हो, सही कुरा।
त्यो भएर हाम्रो, मैले भने नि अघि पनि भने, फेरि रिपिट गर्छु, धैर्यता र इमान्दारिता, त्यो दुईवटा कुरा चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ हामीलाई बारम्बार भन्नुहुन्छ, जहिले पनि भेट्दाखेरि धैर्यता र इमान्दारिता दुईवटा कुरा तपाईँहरूले कहिले नबिर्सिनु भन्नुभएको छ।
हो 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 सही कुरा। हजुर। अँ सही कुरा। अँ
र त्यो धैर्यता हामीमा छ।
हजुर।
हामी श्रमदाता हो होइन, हामी देश बनाउने र बचाउने अभियानमा छौँ।
अँ
अब त्यहाँ हिजो हामी आक्रोशित भएर उहाँहरू जस्तै गरेको थियो त्यहाँ भिडन्त हुन्थ्यो, दुई चारजना हामी मर्थ्यौँ, उहाँहरू पनि मर्नुहुन्थ्यो, हामी पनि मर्थ्यौँ र एउटा देश संसारमा चाहिँ एउटा नराम्रो म्यासेज जान्थ्यो होइन।
हो, सही कुरा। अँ ह ह अँ हजुर हजुर
हामी धैर्य भयौँ, झडप केही पनि भएन, भाइहरू पनि अलिकति आक्रोशित हुनुभयो।
हजुर हजुर।
अब केही पनि छैन, अब छोराहरूलाई पनि अलिकति सम्झाउनुपर्छ, सच्याउनुपर्छ भन्नु चाहेँ।
अँ हजुर।
अब युवा पुस्ताहरूले पनि अलिकति हाम्रो श्रमदानलाई चाहिँ समर्थन गर्नै पर्छ होइन।
अँ हो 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 सही कुरा।
अन्तिम विकल्प नै हर्कपथ हो होइन, अन्तिम विकल्प श्रमदानबाटै हो देश बन्ने।
हजुर हजुर हजुर
एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानबाटै देश बन्छ।
हजुर। हो, सही कुरा।
धन्यवाद।
भनेपछि अब युवा पुस्ताहरूले चाहिँ आफ्नो नेतृत्वले कहाँसम्म पुर्याउँदो रहेछ भन्ने पनि सोच्नुपर्छ होइन दिदी?
अब खासमा त नि युवा पुस्ताकै लागि हो हामीले गरेको दुःख।
हजुर। हो हो हो, सही कुरा।
हामी आमाहरू नि खटेको, हामी आमाहरूले भनेको युवा पुस्ताको लागि हो, भावी सन्ततिको लागि हो होइन।
हो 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 नि, हो, एकदम एकदम।
अब त्यही त म भन्दैछु त, हामीले दुःख गरेर त्यो अक्करको भिरमा क्या, त्यो तारै भिरमा हामीले पाइप बोक्यौँ है, कति चिप्ल्यौँ, कति लड्यौँ, कुनै रुखमा समाउँदा झ्याप्पै त्यो भिक्सिन किराँत रुखले समाइयो होइन, लड्दै पर्दै कति चोटपटक लाग्यो भन्ने कसलाई त, हामी त देश बनाउन आएको हो नि त, त्यहाँ त कसैको व्यक्तिगत स्वार्थ त छैन त्यहाँ।
हो हो हजुर हजुर। हो हो हो। हजुर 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 हजुर, सही कुरा।
अनि त्यसरी आउँदाखेरि कति चोटपटक लाग्यो होइन।
हो नि, हो हो।
अनि त्यो चोटपटक लागेर त्यस्तो दुःख गरेर हामीले त त्यहाँ ज्यान जानु सक्थ्यो नि त त्यहाँ होइन, तर हामी बच्यौँ होइन, बच्यौँ, बचाउनु भयो परमेश्वरले र हामी बच्यौँ।
हजुर हजुर, सही कुरा, सही कुरा। हजुर।
र हामीले त्यसरी दुःख गरेको पाइपको पानी त उहाँहरू खानुहुन्छ नि त छोराहरूले होइन, त्यो हो नि त।
हो नि, हो हो। हजुर, सही।
हामीले दुःख गरिदिइराखेका छौँ हामी आमाहरूले, र त उहाँहरूलाई सुख भएको छ त होइन।
हजुर, सही।
अब यसरी छोराहरू विदेश गइरहँदा त्यो इन्टरनेसनल एयरपोर्टमा दिनरात आमाहरू रुँदै रुँदै छोरालाई छोरीलाई बिदाई गरेको देख्दा मन रुन्छ नि त।
हो नि, हो हो।
अहिलेको जमानामा एउटा छ, नभए दुईवटा छ, नभए प्रायः एउटै छ, कोही कसैको छोराछोरी साथमा छैन, सबैका घर ठुला ठुला छन् होइन, घर ठुला छन्, 4 तले 5 तले घर छन्, एउटा छोरा आफूसँग छैन, दुःख लाग्दैन?
हजुर हजुर। हो नि, हो। हजुर।
आमा हो म होइन, आमाले एउटा छोराछोरीसँग बस्न नपाउँदा, आफू सन्चो नहुँदा एक गिलास पानी तातो पानी दिन नपाउँदा, छोराछोरीले छोराछोरीको हातबाट त्यो सहयोग लिन नपाउँदा हामी आमाको मन रुन्छ नि त।
हो हो। हजुर। हो नि।
र भोलि रोजगारीको सिर्जना गरौँ यही देशमा, यही देशको माटोमा होइन, रमाउँ रमाउँ अनि सबैले श्रमदान गरौँ भन्ने हामी आमाहरूको हो होइन।
हजुर। हो हो। हजुर
अब सबैजनाले यो श्रमदानमा उपस्थित हुनै पर्छ, अन्तिम विकल्प पनि श्रमदान हो।
हजुर हजुर हजुर। हो, हुन्छ, धन्यवाद हजुरलाई। हुन्छ। पक्कै पनि दर्शकवृन्द, अम्बिका दिदीले भन्नुभयो जस्तै सबैजना चाहिँ सकारात्मक भएर यसरी श्रमदान अभियानमा जोडिए मात्र देशको विकास हुनेछ, आफ्नो नगरको विकास हुनेछ। है श्रमदाताज्यूहरू एकदमै धेरै हुन्छ यसरी। हेर्नु होला है, भव्य श्रमदान भइरहेछ धरानमा।
त्यहाँ त एक्लै थियो नि हिजो पो त।
हो है, श्रमदान मार्फत भव्य काम भइरहेछ धरानमा। हेर्नु होला है, यो नारायणपथको ड्रेन निर्माण कार्य चाहिँ यहाँसम्म आइपुगेको छ है। हेर्नु होला, सबजना हुनुहुन्छ, सबजना। हेर्नु होला है, सबै भव्य रूपमा भइरहेछ कामहरू, भव्य रूपमा यसरी भइरहेछ है कामहरू चाहिँ। नारायणपथ ड्रेन निर्माणको ढलाइ चाहिँ यसरी यहाँ एरियामा आइसकेको छ। यसरी यो एरियामा आइसकेको छ नारायणपथको ढल निर्माण कार्य, ड्रेन निर्माण कार्य चाहिँ उहाँ तलबाट यहाँसम्म आइसकेको छ। एकदमै राम्रो गरिराख्नु छ है, साह्रै राम्रो यसरी चाहिँ मिलाएर काम गर्दै हुनुहुन्छ सबैजना श्रमदाताज्यूहरूले चाहिँ ड्रेन निर्माण गरिराख्नु भएको छ। यो चाहिँ प्राविधिक सल्लाह अनुसार मेयर साहबको निगरानीमा चाहिँ यहाँ भइरहेछ। सबैजना श्रमदाताज्यूहरू चाहिँ एकदमै लागि पर्नु भएको छ धरान बनाउने अभियानमा। हेर्नुहोला यसरी भव्य भइरहेछ है। हेर्नुहोला श्रमदान गर्दा गर्दै यसरी रमाइलो पनि हुन्छ है, सबैजना यसरी है आफै रमाइलो पनि गर्नुहुन्छ, मनोरञ्जन लिँदै रमाउँदै न रमाउँदै हाँस्दै खेल्दै यसरी।
भइरहेछ र सेटिङको काम भइन्जेलसम्म चाहिँ यहाँ केही नाचगान चाहिँ भइरहेको छ। एकदमै काम गर्ने तरिका यहाँनिर एकदमै राम्रो छ है। यहाँ यति सेटिङ गरिन्जेलसम्म चाहिँ यहाँ श्रमदाताज्यूहरूले केही थकान पनि मार्दै हुनुहुन्छ र यो सेटिङ सकेपछि चाहिँ यहाँ भव्य रूपमा ढलाइ हुन्छ है, यहाँनिर बेस ढलाइ हुन्छ। र हजुर पनि यो श्रमदान अभियानमा जोडिनुहोला। सबैजना सकारात्मक भएर एकबद्ध भएर हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। नमस्ते। यो बेस ढलाइको लागि चाहिँ यहाँनिर यसरी सेटिङको काम भइरहेको छ है। र यहाँ चाहिँ यसरी मसला बनाउनको लागि चाहिँ यहाँनिर गिटीहरू बालुवाहरू चाहिँ यसरी उहाँहरूले चाहिँ हातेमालो गर्दै पासिङ गर्दै हुनुहुन्छ, यहाँनिर थुपार्दै हुनुहुन्छ। केही क्षणमा नै यहाँ बेस ढलाइ हुन्छ। त्यतिन्जेलको लागि चाहिँ कोही कोही नाच्दै हुनुहुन्छ भने कोही चाहिँ यहाँ बालुवाहरू पनि थुपार्दै हुनुहुन्छ। हेर्नुहोला एकदमै ए हो भन्दै काम गर्दै हुनुहुन्छ है उहाँहरूले मेहनतका साथ। हेर्नुहोला उहाँहरू आफ्नो काममा नै ध्यान दिनुहुन्छ, यसरी काम गरिराख्नुपर्छ। मेयर साहबले भन्नुभयो जस्तै काम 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 गरौँ काम गरौँ भन्नुहुन्छ। सोही अनुरूप श्रमदाताजीहरू हेर्नुहोला एकदम मेहनतका साथ काम गरिराख्नु भएको छ। उहाँहरू यसरी मेहनतका साथ काम गरिराख्नु भएको छ। हेर्नुहोला उहाँहरू बलियो हुनुहुन्छ है, यसरी बोकेर पनि ल्याउनुहुन्छ दुईजनाले यत्रो। हेर्नु त कति बलियो हुनुहुन्छ है। ल ल ल, सबैजनाले आफ्नो डिपार्ट सम्हाल्दै हुनुहुन्छ यसरी। उहाँहरूले गराउनै पर्दैन है, उहाँहरूले त हेर्नु है आफै काम गर्नुहुन्छ, आफै मेहनतका साथ। हेर्नु होला धरान बनाउने अभियानमा सबैजना यसरी खटेर लाग्नुहुन्छ है। हजुर पनि आउनुहोला। यहाँ हाम्रो शर्मिला बहिनी पनि हरेक दिन आउनुहुन्छ अन्य श्रमदाताज्यूहरू जस्तै र मेहनतका साथ यसरी श्रमदान गर्नुहुन्छ। धरान बनाउने अभियान हाम्रो मेयर साहबको अभियानमा जोडिनु भएर काम गरिराख्नु भएको छ निस्वार्थ रूपमा। पक्कै पनि दर्शकवृन्द सबैजना श्रमदाताजीहरू धरान बनाउने अभियानमा चाहिँ मेयर साहबको अभियान अन्तर्गत उहाँहरू पनि हरेक दिन आउनुहुन्छ श्रमदान अभियानमा। मेयर साहबको हर्क साम्पाङ रिभोल्युसन पेज फलो गर्दै उहाँहरूले चाहिँ श्रमदान अभियान कहाँ कहाँ चलिरहेको छ भनेर उहाँहरूले चाहिँ यसरी फलो गर्दै आउनुहुन्छ र आफ्नो तर्फबाट श्रमदान गर्नुहुन्छ। निःशुल्क रूपमा चाहिँ उहाँहरू आफ्नै खर्चमा आउनुहुन्छ, आफ्नै पेट्रोल तिरेर आउनुहुन्छ र यसरी श्रमदान गरिराख्नु भएको छ निस्वार्थ रूपमा। पक्कै पनि हजुरले श्रमदानको यहाँनिर सिको गर्नु चाहनुहुन्छ भने धरानलाई उदाहरण लिएर गर्दा हुन्छ। हेर्नु है, अहिले सामाजिक सञ्जालमा पनि निकै नै भाइरल भएको छ श्रमदाताज्यूहरूले पैसा लियो भनेर, तर त्यसो होइन। धरानका श्रमदाताज्यूहरूले निःशुल्क रूपमा काम गरिराख्नु भएको छ। आफ्नो घर गृहस्थी सम्हालेर यसरी धरान बनाउने अभियानमा जोडिनु भएको छ। सबैजना निस्वार्थ रूपमा काम गरिराख्नु भएको छ विकास निर्माणको अभियानमा। र यो नारायणपथ ड्रेन निर्माण कार्य यहाँसम्म आइपुगेको छ। यहाँ चाहिँ अहिले यो बेस बनाउनको लागि चाहिँ यहाँनिर यसरी बनाउँदै हुनुहुन्छ यो ढलाइको लागि चाहिँ। र सबैजना यसरी जोडिनु भइरहेको छ। हजुर पनि आउनुहोला भन्न चाहन्छु। यसरी हेर्नु ढुङ्गा बिछाउनु काम भइरहेछ। तार जाली बुनेर सुरुमा ढुङ्गा लगाइन्छ, त्यसपछि तार जाली बुनेर यसरी लगाइन्छ र अब त्यसपछि घोला घोलेर यसरी बेस बनाएर घोला घोलेर यहाँनिर राखिन्छ र एकदमै बलियो छ है। यहाँ चाहिँ धरान उपमहानगरपालिकाका इन्जिनियरज्यूहरूले पनि निकै नै उहाँहरूको प्राविधिकहरूले पनि निकै नै सल्लाह दिएर नै निर्माण गर्नुभएको मेयर साहबको निगरानीमा हेर्नुहोला। ल है, सबैजना यसरी आफ्नो डिपार्ट सम्हाल्दै हुनुहुन्छ। कसैले अराउनु पर्दैन, उहाँहरू आफै काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ मेहनतका साथ। हेर्नुहोला है, उहाँहरू बिहानै उठ्नुहुन्छ हरेक दिन, त्यसपछि आफ्नो व्यापार सम्हाल्नको लागि चाहिँ आफ्नो घर व्यापार सम्हालेर त्यसपछि यसरी श्रमदान अभियानमा जोडिनुहुन्छ। धरान बनाउने अभियानमा हेर्नुहोला, निस्वार्थ भाव भएका हुनुहुन्छ श्रमदाताज्यूहरू। हजुरहरू पनि आउनुहोला। सामाजिक सञ्जालमा मात्रै हजुरहरूले जुवारी परिराख्नु भन्दाखेरि श्रमदान अभियानमा आउनुहोला। एक दुईवटा ढुङ्गा बोकेर भए पनि हजुरले श्रमदान अभियानमा जोडिनुहोला भन्न चाहन्छौँ। सबैजना काम गरिराख्नुभएछ।
दर्शकबिन, आजको श्रमदानको पहिलो भागबाट बिदा लिँदैछौँ र दोस्रो भाग पनि चाँडै आउँदैछ, हेर्न नछुटाउनुहोला है त।